नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, 2080 सकिँदैछ। 2080मा के के भए, विशेष गरेर म आज राजनीतिक पाटोलाई अलिकता सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। 2079को मङ्सिर 4 को निर्वाचनपछि पुस 10मा आउँदै गर्दा समीकरण बदलिनु र पुस 26 पछिको समीकरण फेरि उथलपुथल हुनु, त्यसपछि वैशाखमा आउँदाखेरि सरकारले एउटा बाटो लिनु र सँगसँगै पछिल्लो समयमा 80 सालको फागुन 21 गते फेरि त्यो गठबन्धन भत्किएर नयाँ समीकरण बन्नु। देशको राजनीतिक परिवेशलाई हेर्ने हो भने केन्द्रदेखि प्रदेशसम्म निकै अस्थिरता, विशेष गरी राजनीतिक अस्थिरता निम्तिएको देखिन्छ। वास्तवमा कहाँ कसले के गल्ती गर्दा यो परिस्थिति आइराखेको छ त? आज म यसै विषयमा 2080 को राजनीतिक समीक्षा गर्ने जमर्को गर्नेछु र बाह्य विशेष गरेर जे परिवर्तन हुन्छ, जुन सत्ता समीकरण परिवर्तन हुन्छन् अथवा यथावत रहन्छन्, त्यसमा बाह्य शक्ति हाबी हुन्छ नेपालमा भनेर भनिन्छ। के यो साँचो हो त? 80मा त्यस्तो अवस्था सिर्जना भयो त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, स्तम्भकार, उहाँ लेख्नु पनि हुन्छ र विशेष गरेर उहाँ अहिले पछिल्लो समय हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानको सदस्य पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, अत्यन्तै बौद्धिक दखल राख्नुहुन्छ। देवेश झा यति बेला मसँग हुनुहुन्छ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
ठिक छ।
अब वर्ष पनि सकिने लाग्यो 80। आज म तपाईँसँग वर्षभरिको राजनीतिक समीक्षा गर्छु। तपाईँ किनकि नजिकबाट मेन तरिकाले तपाईँ कुरा गर्नुहुन्छ, आफ्नो कुरा प्रष्ट रूपमा राख्नुहुन्छ। राजनीतिक रूपमा 2080 साल कस्तो रह्यो, यसको उतार चढाव कस्तो थियो?
अस्थिरता र विशेष गरेर प्रमुख राजनीतिक दलहरूको लोकप्रियताको ग्राफ अलिकति ओह्रालो लाग्यो। निर्णयमा स्थिरता कायम रहन सकेन। नेतृत्वले राष्ट्रलाई अथवा जनताको सरोकारलाई सम्बोधन गर्नुभन्दा पनि सत्तालाई प्राथमिकतामा राखे र सत्तालाई नै सर्वे सर्वा देखाउने प्रयास गरे, जसले गर्दा हामी समस्याबाट बाहिर निस्किन सकेनौँ।
भनेको तपाईँले निकाल्नुभयो नि अस्थिरता, यी ठुला दल, यी पुराना दल, यिनै हुन् त दोषी।
दोषी दल हुँदैन, दललाई सञ्चालन गर्ने नेतृत्व दिने व्यक्ति दोषी हुन्छ। नारायणजी, अब हामीले यो 46 को परिवर्तन गर्दै जाँदा हामीले समाजलाई प्रेरणा दिने नेतृत्वको आशा गरेका थियौँ र त्यतिखेर 46 पछि र त्यो प्रेरणाबाट अभिप्रेरित भएर समाजले तत्कालीन व्यवस्था परिवर्तन गरेर बहुदलीय प्रजातन्त्रमा हामी प्रवेश गर्यौँ र त्यसै क्रमलाई निरन्तर हुँदै जाँदा अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ।
46 पछि।
तर पछिल्लो समयमा हाम्रा यी प्रेरणाका स्रोत नेतृत्व अहिले शासकमा परिणत भएछ, रूपान्तरित भएछ। उनीहरू अहिले प्रेरणाका स्रोत होइनन्। जनता उनीहरूको क्रियाकलापबाट अथवा उनले बोलेका कुराबाट जनता अभिप्रेरित भइरहेको अवस्था मैले देखेको छैन। बरु एउटा शासकको रूपमा यो नेताहरूलाई हामी पाइरहेछौँ।
अब 46 पछि, 62 63 पछि र 72 को संविधान बनिसकेपछि 46 को व्यवस्था, 72 पछिको व्यवस्था, नेतृत्व राम्रो भएन, शासक बने भन्दै गर्दा 46 को परिवर्तनमा रहेका नेतृत्व यिनै अहिले ठाउँमा छन्, सत्तामा छन् होला, भलै केही देहान्त भयो, त्यो आफ्नो ठाउँमा छ। अब यहाँनिर मैले बुझ्न खोजेको कुरा के हो भने सर, तपाईँले राजनीतिक अस्थिरता हुँदै गर्दा नेतृत्वमा अस्थिरताका कारण यो भयो भन्न खोज्नु भएको छ। नेतृत्व भनेको पुष्पकमल दाहाल हो, नेतृत्व भनेको केपी शर्मा ओली हो, नेतृत्व भनेको शेरबहादुर देउवा हो, नेतृत्व भनेको महन्त ठाकुर हो, नेतृत्व भनेको चाहिँ उपेन्द्र यादव हो, अहिले पछिल्लो समयमा नेतृत्व भनेको रवि लामिछाने हो। कहाँ कुन कसरी चुके त त्यसो भए?
यसलाई यसरी बुझौँ, टेक्निकल भाषामा बुझौँ। हामी मोबाइल चलाउँछौँ, स्मार्टफोन।
त्यसलाई अपडेट गरिरहनुपर्छ। त्यो टेक्निकली अपडेट गरिएनन् भने त्यसको सिस्टमले सपोर्ट गर्दैन र हामीले अपेक्षित लाभ लिन सक्दैनौँ। तपाईँले यी जति नेताहरूका नाम लिनुभयो, यी सबै कुनै कालखण्डमा समाजलाई प्रेरणा दिने महान व्यक्तित्वहरू हुन्, तर आजको मितिमा यिनीहरू जनताका सरोकारसँग अपडेटेड देखिएन। यिनीहरू सबै आजको मितिमा आफ्ना दलमा टेक्निकली लिडरसिपमा छन्। लोकप्रियताको प्यारामिटर सबैको ओह्रालो लागेको छ, तर पनि अब टेक्निकली, किनभने विधानको आधारमा गणितीय तथ्याङ्कले यिनीहरूलाई नेता देखाइरहेछ। आजको मितिमा यिनीहरू समाजलाई
तर यिनीहरूको पपुलारिटीको ग्राफ चाहिँ डाउन छ।
ओह्रालो लागेका छन्।
ओके,
इभन नयाँ नेतृत्वमा आएका व्यक्तिहरू पनि विवादास्पद नै भइरहेछन् र उनले पनि सर्भिस डेलिभर गर्ने ठाउँमा कुनै नयाँ विषय प्रस्तुत गर्नुभन्दा पनि पुराना तौर तरिकाहरूलाई नै अलिकति त्यो नयाँ बोतलमा पुरानो शराब भरेको जस्तै उनीहरूले त्यही पुरानै तौर तरिकाहरूलाई अगाडि ल्याउन कोसिस गरिरहेका देखिन्छ। त्यसकारणले परिस्थिति के छ भने नेतृत्व अपडेट भइरहेको छैन। पब्लिकको डिमान्डको आधारमा यसलाई एउटा कुरा के हुन्छ भने यो जनप्रतिनिधि हुन्, यिनको काम प्रतिनिधित्व गर्ने हो, आफ्नो विचारधारा थोपार्ने होइन। हुन सक्छ उनीहरूले सोचेका कुरा उनको लागि उनलाई ठिक लागेको होला, तर जनताको डिमान्ड नै परिवर्तन भइसकेको छ। आजको मितिमा सिस्टमभन्दा पनि जनताको डिमान्ड, जनताको दैनिकी, जनताको आय स्रोत, जनताको बेरोजगारीको समस्या, दैनिक जीवनयापनसँग जोडिएका समस्या आजको मितिमा जनताको प्राथमिकतामा छ, जसको समाधान यी नेतृत्वले दिइरहेको छैन। उनीहरू टेक्निकल लिडरसिपमा छ।
भनेपछि जनताको डिमान्ड एकातर्फ भयो, नेताको विचार थोपर्ने पाटो चाहिँ अर्कोतर्फ गयो।
हो, नेताको विचार अब हामी 200 वर्ष पहिले कुनै सिद्धान्त निर्माण भयो होइन, त्यो 200 वर्ष पहिलेको कालखण्डमा भएको टेक्नोलोजी अथवा विज्ञानको विकासलाई आधार मानेर त्यो विचारधारा निर्माण भयो होला। आजको मितिमा त्यसलाई अपडेट गर्नुपर्छ। अब भन्न त अब नेपाल सुहाउँदो, माटो सुहाउँदो इत्यादि विशेषण लगाएर सैद्धान्तिक कुराहरू त गरिन्छ, तर जनताले खोजेको अथवा जनताको दैनिक जीवनमा आजको मितिमा जे विषयवस्तुले प्रभाव पारिरहेछ त्योसँग जोडिएको त कुनै पनि विषय एड्रेस नै भइरहेको छैन। राजनीतिक दलहरूको स्थिति के छ भने माओवादी पार्टी समग्र रूपमा टिआरसीमै आफूलाई अल्मलाएर राखेको छ, तर टिआरसी पारित गर्ने म्यान्डेट उसँग छँदै छैन। 30वटा सिट लिएर कसरी टिआरसी पारित गर्ने? त्यो त कङ्ग्रेस र एमाले पारित गरिदिनु पर्ने हो। कङ्ग्रेस एमाले पारित गरिदिनको लागि त कङ्ग्रेस एमाले भनेको टिआरसी बन्नु पर्यो। जनता जसको फेभरमा छ, एउटा कुरा प्रष्ट के बुझौँ भने जनमत भनेको जनता जनार्दन हो, जनमत भनेको भगवानको इच्छा हो। कि वास्तवमा जनमत माओवादीकै नेतृत्वको हो त? मैले मङ्सिरको निर्वाचन पछि पनि यो कुरा भनेको थिएँ कि जनादेश छैन, जनादेश प्रष्ट देख्नुपर्छ। त्यो संसदको गणितीय खेल गरेर कुनै सरकार गठन भयो भने त्यो सरकार काम गर्न सक्दैन, त्यो फेल हुन्छ।
भनेको अहिलेको परिवेश त्यही हो।
लगातार त्यही परिवेश आइरहेछ, लगातार त्यो यो निर्वाचन पछिको लगातार परिवेश त्यही छ। किनभने जनताले आजको मितिमा पनि फर्स्ट म्यान्डेट डिक्लाइन छ, म्यान्डेट ओह्रालो लागेको छ, तर पनि प्रथम स्थानमा कङ्ग्रेस छ, दोस्रो स्थानमा एमाले छ। यही सत्य हो। जनादेश विपरीतको गठन भएका सरकारहरूले डेलिभर गर्न सक्दैन।
भनेको यो अस्थिरता 80मा त रह्यो रह्यो, 81 पनि यही हुन्छ।
अब यसरी नै हामी गणितीय आधारमा सरकार गठन गर्दै जाने हो भने त्यो सरकार त हुन्छ, तर त्यो टेक्निकल गभर्मेन्ट हुन्छ।
त्यसले डेलिभरी राम्रो गर्न सक्दैन।
त्यसले त्यही पुलिस प्रशासन लगाएर डन्टा चलाएर केही दिन राज्य चलाएको जस्तो महसुस गराइरहन्छ।
जनताको इच्छा एकातिर छ, काम गरी भइरहेछ अर्कोतर्फ। व्यवस्था र नेतृत्व कुनै बेला तपाईँले भन्नुभयो कि कुनै बेला यही नेतृत्व हो पुजिने नेतृत्व थियो, कुनै बेला पुजिएको नेतृत्व अहिले गाली खान बाध्य छ। र यो व्यवस्था र त्यो नेतृत्वप्रति औँला उठाउने र व्यवस्था यो व्यवस्था ठिक भएन भनेर सडकमा चाहिँ प्रदर्शन गर्ने अर्को तबका पनि निस्किसकेको अवस्था छ। यी दुईटालाई कम्पेरिजन गरौँ त त्यसो भए सर। नेतृत्व कुनै बेला देवत्वकरण भएको नेतृत्व अहिले राक्षसीकरण भइरहेको अवस्थामा, कुनै बेला राक्षसीकरण भइरहेको नेतृत्व अहिले देवत्वकरणतर्फ लाग्ने दिशामा सडकमा देखिन्छ। यी दुईटालाई कम्पेरिजन गर्दाखेरि के साँच्चीकै पहिला राक्षसीकरण गरेको चिज अहिले देवत्वकरण गर्दै गर्दा यो ठिक छ, वा पहिला देवत्वकरण गरेका व्यक्ति नेतृत्व अहिले राक्षसीकरण गरेको नेतृत्व यो बेठिक छ? यसलाई कम्पेरिजन गर्नुहोस् त सर, के छ?
तपाईँको प्रश्नलाई यसको जवाबको रूपमा हामी त्योभन्दा पहिलेको अवस्थामा यदि गयौँ भने हामीले अलिक क्लियर पिक्चर देख्न सक्छौँ। तत्कालीन पञ्चायती व्यवस्थालाई पनि निर्विकल्प भनेको थियो, तपाईँलाई स्मरण होला। निर्विकल्प यो सृष्टिमा केही पनि छैन। कुनै पनि व्यवस्था, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जुनसुकै व्यवस्था ल्याएको, किनभने दुनियाँभरिमा हेर्ने हो भने राजतन्त्र पनि चलेकै छ, गणतन्त्र पनि चलेकै छ, लोकतन्त्र पनि चलेकै छ, साम्यवाद पनि चलेकै छ, सबै त चलेकै छन् नि। मुख्य विषय के हो भने जनताको प्रतिनिधिले जन इच्छा, जन आकांक्षा अनुरूप गरिदिनु पर्यो। त्यो उसलाई देवत्वकरण अथवा यसलाई राक्षसीकरण गरिरहनु पर्दैन। कोही पनि न त देवत्वमा जाने अवस्थामा हुन्छ, न कोही पनि राक्षसी बन्ने अवस्थामा हुन्छ। परिस्थितिले के गर्छ भने जब राजनीतिक नेतृत्व जनताको प्रतिनिधिको भूमिकालाई त्यागेर जब शासकको भूमिकामा आफूलाई प्रस्तुत गर्छ, यहाँ नेपालमा भएका सबै आन्दोलनहरू, राणाका विरुद्ध भएका आन्दोलन, पञ्चायतका विरुद्ध भएका आन्दोलन, राजाका विरुद्ध भएका आन्दोलन, जुनसुकै आन्दोलनलाई तपाईँले विश्लेषण गर्ने हो भने जनताको तर्फबाट एक मात्र विषय बारम्बार प्रस्तुत भएको छ कि उसलाई शासक मन्जुर छैन, उसले एउटा प्रेरक चाहिन्छ, प्रेरणा दिने शक्ति खोजेको छ।
उसले शासक खोजेको होइन।
नभए त अब राजा महेन्द्रको कालखण्डमा त 17 सालमा प्रजातन्त्रलाई मासिएको भन्नेसम्म आरोप त लागेकै छ। तर पनि आजको मितिमा पनि हेर्ने हो भने राजा महेन्द्रका प्रशंसकहरूको कमी छैन समाजमा, किनभने त्यस बखत जनतालाई आवश्यक पर्ने पूर्वाधारहरूको निर्माणमा सबभन्दा बढी सरकारले काम गरेको थियो। परिस्थिति कहाँसम्म छ भने हेर्ने हो परिणाम के भयो भने प्रजातान्त्रिक सरकारलाई पनि, प्रजातान्त्रिक दललाई पनि बिर्से जनताले, स्मरणमै रहेन।
17 पछिको इतिहासलाई हेर्ने हो भने
तर पछि फेरि त्यही व्यवस्थाका नेतृत्वकर्ताहरू जब शासकको रूपमा प्रस्तुत हुन थाले त्यसपछि आन्दोलन सुरु भइहाल्यो। जनताले शासक खोजेकै छैन, प्रेरक खोजेको छ। प्रेरक चाहियो हामीलाई।
प्रेरक, अघि तपाईँले भन्नुभयो कि यी नेता शासक भए, सत्तामै केन्द्रित भए, जनता बिर्सिए। अहिलेको यो नेतृत्व जुन शासक वर्ग भएर बसिराखेको छ र जुन शासक वर्ग थियो त्यसलाई साफ गरेर बसेको छ, त्यही आओस् भन्ने पनि छ। फेरि भनेको यी दुईटा बीचको तुलनात्मक हेर्दाखेरि सत्ता, शासक र शासनमा पुरानो र अहिलेको नयाँ, अब इङ्कित नगरौँ, यी दुईटा मध्ये चाहिँ जुन अहिले विवाद छ, अब एउटा समझदारी पनि गरौँ भन्ने अभिव्यक्तिहरू आइराखेका छन्, यसले केही कोर्स लिग्ला जस्तो लाग्छ तपाईँलाई 81मा?
अब नारायणजी, जनताको एउटा चरित्र के हुन्छ, एउटा स्वभाव के हुन्छ भने जनता आफै नेतृत्व खोज्न जाँदैन, स्क्रिनमा उपस्थित नेतृत्वहरू मध्ये उसले चयन गर्छ। जो परिदृश्यमा नेतृत्वमा देखा पर्छन्, जसले आफूलाई प्रस्तुत गरिरहेको हुन्छ, विकल्पको रूपमा प्रस्तुत गरिरहेको हुन्छ, त्यही मध्ये नेतृत्वले चयन गर्छ। जो कुनै व्यक्ति अथवा कुनै विचारधारा, कुनै पनि समाजको कुनै पनि त्यस्ता महानुभाव यदि आफूलाई प्रस्तुत गरिरहेका छैनन्, आफूलाई स्क्रिनमा अभ्याइरहेका छैनन्, आफ्नो विचारधारा जनता समक्ष ल्याइरहेका छैनन् भने त्यो जतिसुकै राम्रो भए पनि, जतिसुकै महान विचारक भए पनि जनता आफै गएर बोकेर ल्याउँदैन। कहीँ पनि त्यस्तो दृष्टान्त छैन। जसलाई विकल्प दिने इच्छा छ त्यो आफूलाई प्रस्तुत गर्नुपर्छ र प्रस्तुत विकल्पहरूमध्ये जनताले चयन गर्ने हो।
तर त्यो ओके, त्यही प्रस्तुत गर्ने विषयमा पनि डाइरेक्ट प्रस्तुत नभएर इन्डाइरेक्टली कुनै दल मार्फत प्रस्तुत भइरहेको अवस्था छ र अन्य दलहरू त छँदैछन्, आएका नयाँ दलमा पनि त्यो नेतृत्व देखिन्छ, हुटुटी देखिन्छ।
त्यही आधारमा हामी अहिले देखिरहेछौँ।
त्यस्तो केही देख्नुहुन्छ ती पात्रमध्ये शासक नबन्ने, नेतृत्व बन्ने, जनतालाई हेर्ने त्यो पात्र अहिले जति पनि देखिएका छन् राजनीतिक नेपालको राजनीतिक बजारमा, त्यसमध्येको यो त छ है भन्ने कोही देख्नुहुन्छ
अब जसरी होइन, विकल्प त जति दृष्टिमा छन् तीमध्ये नै चयन हुनेछन्।
कि लुकेरै बसेको छ?
त्यो लुकेर बसेका अथवा दृश्यमै नभएकालाई त चयन गर्न कसले जान्छ? ढिलो चाँडो छैनन् भने आइदिनुपर्छ, त्यसबाहेकको विकल्प छैन। अब एउटा चिज के छ भने मैले अनुमान गरेको मेरो विश्लेषणमा आजको मितिसम्म पनि यही दलहरूलाई सचिएर आफूलाई अपडेट गरेर जनताको भावना बुझ दिनको लागि जनता पर्खेका छन् अझै पनि।
अझै पनि। ओके,
तर अब त्यसको पनि त लिमिट हुन्छ होइन?
कति पर्खिने?
अब अन्ततः कहीँ न कहीँ गएर लिमिट हुन्छ। अब यो लिमिट कसरी हुन्छ भने जनता आफै सोझै विद्रोह गरेर पल्टाउने अवस्थामा कमै आउने गरेका छन्। त्यो एकदम इतिहास थोरै हुन्छ, कहीँ न कहीँबाट कुनै न कुनै प्रकारको एउटा नेतृत्व चाहिन्छ। हामी केही परिदृश्यहरू देखिरहेछौँ, जस्तो यो संविधानको तीनवटा मूल विषय जुन छ, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता।
धर्मनिरपेक्षता,
यो तीनवटै विषयमा अहिले विवाद चलिरहेको छ। यो तीनवटै विषय अहिले परीक्षणमा छ, यसबारे विवाद भइरहेको छ। राजनीतिक नेतृत्व जुन छ अहिलेका, तिनलाई यी मध्ये कति वास्तवमा मन पर्छन्, कुन कुन विषय कतिप्रति समर्थन जनाइरहेछन्, एउटा देखाउने तरिकाले बाध्यताले बोल्न नसकेर त्यो आउने दिनमा अझ छरपष्ट हुँदै जानेछन्।
बाध्यताले
तर आजको मितिमा यी परिस्थिति के छ भने जनता सहजै यसलाई अब फ्याँकिदिउँ, अर्कै निर्माण गरिदिउँ भन्ने स्थितिमा आज पनि त छैन।
छैन,
तर यसरी नै गइरह्यो भने मैले भने निर्विकल्प केही पनि हुँदैन,
विकल्प जेको पनि छ।
विकल्प जेको पनि हुन्छ।
ओके, ठिक छ। आशा गरौँ नेताहरू सच्चिउन्। हाम्रो मेन जनता अझै पनि कुरेर बसेका छन् कि यही नेतृत्व सच्चियोस्।
हामी शुभकामना छ, नव वर्षमा हामी यही शुभकामना दिन चाहन्छौँ।
ओके, अब म वर्तमान राजनीतिको परिवेशलाई जोड्न चाहेँ सर। दल बनेका छन्, गठबन्धन बने, अहिले पछिल्लो समयमा समीकरण पनि चेन्ज हुने, केन्द्रदेखि प्रदेशसम्म। अब तपाईँले देखिएका यी पात्रहरूमध्येको यो दबाब चाहिँ व्यवस्थाप्रति खेलिने दबाब चाहिँ तपाईँ कसको देख्नुहुन्छ? प्रचण्डको, ओलीको, देउबाको कि रविको?
अब यो अलि जटिल छ यसको प्रश्न जवाब दिनुपर्ने, किनभने अब यी प्रमुख तीनवटै दल को ग्राफ अलिकति डिक्लाइन मोडमा छ, ओह्रालोतर्फ छ। रविको ग्राफ अलिकति माथि उक्लिँदैछ, त्यो स्वाभाविक पनि हो। अब यी दलहरू म्याक्सिमममा पुगेका थिए, म्याक्सिमममा पुगेपछि अब सगरमाथाको टुप्पोमा पुगेपछि त कहाँ जाने, त्यसपछि अब झर्ने नै हो।
झर्नै पर्छ।
त ग्राफ यी तीनवटै दलहरू लगभग सेचुरेसनमा पुगिसके। फेरि सेचुरेसन भन्दा पनि के छ भने जे विषयको वाचा गरेर राजनीतिमा कुनै दल गठन हुन्छ, जुन विचारधारा लिएर, त्यो त्यसको लक्ष्य हो। त्यहाँ पुग्ने मार्गचित्रहरू परिवर्तन हुन सक्छ, संशोधन हुन सक्छ, तर लक्ष्य नै परिवर्तन गर्न पाइँदैन। लक्ष्य परिवर्तन गरेपछि त्यो दलको औचित्य नै समाप्त हुन्छ। हामी लगभग त्यही देखिरहेछौँ, लक्ष्य नै परिवर्तन गर्ने प्रयास हुने गरेका छ, विचारधारालाई संशोधन होइन।
भनेको तपाईँले अघि सुरुमा भनेको नयाँ आएको दल जो रवि लामिछानेको दल छ त्यो पनि त्यही ढर्रातिर जान लाग्यो। परिवर्तनकामी भनेर आउन खोज्यो तर त्यो सकेन, त्यही पुरानै ढर्रामा जान थाल्यो भन्ने खोज्या हो।
अब रवि लामिछानेको दलमा अहिले देखिएका नेताहरू जो स्क्रिनमा छन्, जो अगाडि देखिएका छन्, तीमध्ये अधिकांश तपाईँको एनजिओ कर्मीहरू हुन्। उनीहरू अब पावर पोइन्ट प्रेजेन्टेसन अथवा एनजिओमा डाटा सबमिसन इत्यादिका काम बढी गरेर आएका व्यक्तिहरू हुन्। उनीहरू राजनीतिक दाउपेच भन्दा पनि डाटा एनालिसिस गर्ने र डाटाकै आधारमा डेभलपमेन्टलाई उनीहरूले निर्णायक मान्ने उनको आफ्नो एउटा ब्रटअप छ। त्यसमा भएका त्यो चाहे यदि अर्थशास्त्री होस् या सामाजिक सेवामा काम गरेका होस्, मेडिकल सेक्टरमा काम गरेका होस् या जुनसुकै सेक्टरमा काम गरेर आएका किन नहुन्, त्यहाँ भएका सबैहरू सब डाटा एनालिस्टहरू हुन्। उनीहरू अब हाम्रो समाजको स्थिति के छ भने अब एनजिओ मार्फत नै यदि समाजको विकास हुने भए त नेपालमा त हजार के लाखभन्दा बढी एनजिओ होला, र समाज त भइसक्ने थियो होइन, हाम्रो देश त एकदम उन्नत भइसक्नु पर्ने थियो, तर हुन सकेन। अब सत्तामा पुगेर पनि परिस्थिति के छ त, आफैले संसदमा बोलेका कुराहरू कुनै विषय यदि उठान गरिएका छ भने भोलि सत्तामा पुग्दा ती विषयहरू आफैतिर फर्किने अवस्था हुन्छ। फेरि आजको मितिमा संसदको कार्यवाहीलाई हेर्ने हो भने त्यो व्यक्तिगत कुण्ठा पोख्ने ठौलो भइरहेछ,
काम कर्तव्य अधिकार एकातिर छ।
व्यक्तिगत कुण्ठा पोख्ने ठाउँको रूपमा परिणत भएछ।
ओके,
म थोरै अब अन्यथा नलिनु होला, थोरै मिडिया पनि दोषी छन् यसका लागि। मिडियाले पनि अब त्यहाँ गम्भीर बहसका विषय उठान गर्ने सांसदलाई पनि अलिकति मसालेदार कुरा गर्ने, लुका फुकाल दिने होइन, यस्ता सांसदहरूलाई स्क्रिनमा बढी स्थान दिन्छ,
व्यङ्ग्य हान्ने, कथा सुनाउने, चुटकिला सुनाउने।
यस्तालाई बढी स्क्रिनमा स्थान दिन्छ। अब फेरि यो अब प्रचारको युग हो होइन, मिडियाको युग हो, सबैलाई स्क्रिनमा आफूलाई देख्ने इच्छा हुन्छ, युट्युबरहरूको युग हो, सामाजिक सञ्जालको युग हो। अब जे कुरा बिक्री हुन्छ बजारमा त्यही कुरा दिने हो। जो सांसद पहिले त्यसरी गरिरहेका थिएनन् उनले के देखे भने यसो गर्दा त बढी अवसर पाइन्छ, हाइलाइट हुन्छ, लाइमलाइटमा आउँछ, अनि तिनीहरूले पनि सुरु गरिदिए। परिस्थिति के छ भने हाम्रो संसदमा ऐन कानुन निर्माण जे त्यसको मुख्य दायित्व हो, त्यसमा छलफल हुनुको सट्टा स्टन्टका कुरा बढी भइरहेछन्, कुण्ठा पोख्ने काम बढी भइरहेछन्। यहाँका अब त गाली गलौजमा पुगिसके।
ओके, त्यसो भए मैले मेरो प्रश्न त्यो अलिकता उगाएको थियो हामीहरू, यो नयाँ समीकरण जुन बन्यो नि सर, भनेको व्यवस्था अवस्था ल्याउनलाई र संविधान जारी गर्नलाई 10 वर्ष सशस्त्र द्वन्द्व गरेर यहाँसम्म आउँदाखेरि मैले गरेको भनेर आफ्नो दम्ब घमण्ड जेसुकै भन्नुहोस्, राजनीतिमा प्रचण्डको त्यो छ। र अहिले यो विषय जुन गठबन्धन तोडेर अर्को नयाँ समीकरण सत्ता सहकार्य गर्नु, तत्कालीन समयमा चाहिँ गठबन्धन तोडेर फेरि अर्को नयाँ सरकार गठन गर्नु, फेरि त्यही पुरानै समीकरणमा आउनु र अहिले फेरि त्यही पुरानै समीकरणमा जानु, दबदबा कसको छ? ओलीले जितेका छन् अहिलेको राजनीतिक खेल, देउबाले जितेका छन् अहिलेको राजनीतिक खेल, प्रचण्डले जितेका छन् अहिलेको राजनीतिक खेल, कि रविले जितेका छन् अहिलेको राजनीतिक खेल?
केही प्रतिशतसम्म ओलीजी सफल हुनुभएको छ, त्यसबाहेक अरू कोही जितेका छैनन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले काम गरेका अथवा डेलिभरी दिन सकेका छैनन्। उहाँ माओवादी अध्यक्षको रूपमा उहाँले आफ्नो भूमिका गरिरहनु भएको छ, तर प्रधानमन्त्रीको रूपमा मैले उहाँलाई धेरै सफल देख्न सकेको छैन। मेरो बुझाइ के छ भने प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो र कुनै पनि जनताको विचारधारालाई अवमूल्यन गर्ने, हतोत्साहित गर्ने अथवा इन्कार गर्ने अधिकार प्रधानमन्त्रीसँग हुँदैन। जनइच्छालाई इन्कारै गरिदिने अधिकार उहाँसँग हुँदैन। संविधान त परिमार्जन गर्ने डकुमेन्ट हो, संविधान त संशोधन गर्ने चिज हो, त्यो त संशोधन भइरहन्छ। ठिक छ, आजको मितिमा धर्मनिरपेक्षता हाम्रो संविधानमा छ, ठिक छ, मैले माने। तर नेपाली कङ्ग्रेसको महासमिति बैठकमा बहुमत सदस्यले 1100 भन्दा बढी, 1850 कति उनको कुल महासमिति सदस्य छ, जसमा 1100 प्लस सदस्यले हस्ताक्षर गरेर हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेस लाग्नुपर्ने, निर्णय गर्नुपर्ने भनेर उनीहरूले राखे, जसलाई प्रधानमन्त्रीजीले संसदमा उभिएर काउन्टर राखेर हिन्दू राष्ट्रको पक्षमा सिग्नेचर क्याम्पिङ गराइयो भनेर आक्रोश पोख्नुभयो।
सदस्यहरूले हस्ताक्षर गरेर
नेपाली कङ्ग्रेसको महासमिति सदस्य हुनको लागि कम्तीमा 15 वर्ष नेपाली कङ्ग्रेसमा राजनीति गरेको व्यक्ति हुनुपर्छ, कार्यकर्ता हुनुपर्छ कम्तीमा। के 15 वर्ष नेपाली कङ्ग्रेसको राजनीतिमा भिजेको कार्यकर्तालाई भ्यालुलेस मान्ने हो। फेरि त्यो 1100 प्लस सिग्नेचर जुन भएको छ, ध्यान दिएर हेर्नुहोस्, त्यसको नेतृत्व गर्ने व्यक्तिहरू जसले त्यो क्याम्पेनलाई लिडरसिप गरेका थिए तिनीहरू वास्तवमा त्यति क्षमता राख्छन् त 1100 को सिग्नेचर पुर्याइदिने? यदि त्यति क्षमता भएको भए त पार्टी सभापति बन्न सकिन्थ्यो नि त, त्यो त होइन। इभन पार्टी सभापतिले त्यसलाई प्रमोट गरेको छैन। सभापतिमा देउवाको विरुद्धमा वैकल्पिक उम्मेदवार रहेका अथवा उनीसँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइरालाले पनि खुलेर कहीँ पनि त्यसको पक्षमा लबिङ गर्नुभएको छैन। तर पनि कङ्ग्रेसको ठुलो जमातले त्यसको पक्षमा सिग्नेचर क्याम्पेन गरियो, होइन? अर्थात् देशको जनमतलाई नाडी छामेर ती महासमिति सदस्यहरूले त्यहाँ आफ्नो क्षेत्रमा आफूलाई आफ्नो वर्चस्वलाई जोगाउनको लागि त्यो सिग्नेचर गरेका हुन्। त्यो जनभावना थियो। त्यसरी जनभावनाको विपरीत प्रधानमन्त्रीले सोझै त्यसलाई रिजेक्ट गर्नु उपयुक्त हो त? यो पनि प्रश्न छ। ठिक छ, उहाँ माओवादी विचारधारालाई कन्टिन्यू गर्नको लागि स्वतन्त्र हुनुहुन्छ, तर प्रधानमन्त्रीलाई माओवादीको विचारधारा बोक्ने छुट हुँदैन। प्रधानमन्त्री राष्ट्रको हो, मेरो पनि हो। मेरो लागि प्रधानमन्त्री को त?
जनताको मागप्रति विश्वास नराखेको देखियो त्यसो भए।
होइन, संसदभित्र त्यस प्रकारले त्यसलाई रिजेक्ट गर्नु उचित थिएन।
ओके,
ठिक छ, त्यसलाई बहसको विषय बनाउन सकिन्छ, तर त्यसप्रति विमति पनि राख्न सकिन्छ। तर त्यो राख्नुप्रति जुन आक्रोश प्रधानमन्त्रीले पोख्नुभयो संसदमा र गठबन्धन भत्काउनुको विभिन्न कारणमध्ये प्रमुख कारण त्यसैलाई उहाँले देख्नुभयो, त्यो कति उचित थियो त?
त्यसलाई ओके।
किनभने जुनसुकै आन्दोलन होस्, जुनसुकै जे पनि विचारधाराले सङ्घर्ष किन नगरोस्, जनइच्छा जनभावना भन्दा माथि केही पनि हुँदैन। यदि आजको मितिमा जनताले हिन्दू राष्ट्र खोजेको छ भने त्यसलाई राजनीतिक नेतृत्वले आत्मसात गर्नुपर्छ। मैले सुरुमै राखेको थिएँ,
संविधानमा लेखिएको धर्मनिरपेक्षताको विषय एउटा पाटो भयो सर, म त्यसमा अहिले आउँला, म टाइम मिल्यो भने म अवश्य आउँछु। तर त्योभन्दा अगाडि मैले भन्न खोजेको, एउटा काँध कुनै बेला कङ्ग्रेसले बोक्यो, अर्को काँध अहिले फेरिएको अवस्था छ, हैन? काँध फेर्नु बुद्धिमानी हो कि विजय हो कि विन हो कि काँधलाई फेराउन लगाउनु अथवा फेर भनेर काँध थाप्नु विन हो? तपाईँले ओली चाहिँ सक्सेस हुनुभयो भन्दाखेरि यो प्रश्न गरे मैले।
केही प्रतिशत ओलीजी सफल हुनुभयो, किनभने गठबन्धन भत्काउनु उहाँको लक्ष्य थियो, उहाँ त्यसमा सफल हुनुभयो। अब त्यसपछिको राजनीतिमा उहाँ कति सफल हुनुहुन्छ त्यो समयले निर्धारण गर्नेछ।
प्रधानमन्त्रीले यो यो कारण भनेर रोस्टममा बोल्दै गर्दा अहिले हामी जुन धर्मनिरपेक्षताको विषय, विशेष गरेर हिन्दू राष्ट्रको विषय हामी कुरा गऱ्यौँ, महासमिति, कङ्ग्रेस महासमिति बैठक, प्रचण्ड हाबी भएका हुन् कङ्ग्रेस र एमाले प्रति, चाहेको बेलामा जुनसुकै ठाउँमा पनि जान सक्ने, काया पलट उलटफेर गर्न सक्ने त्यो क्षमता राख्ने नेता प्रचण्ड भए। राजनीतिमा विश्वास त हराउँदै गयो, तर राजनीति गर्न त माहिर रहेछन् भनेर चाहिँ बाहिर भन्छन्। तपाईँको विश्लेषण के छ
यस कुरामा म सहमत छु नारायणजी कि 63 पछिको राजनीतिको केन्द्रबिन्दु बन्नमा प्रचण्ड सफल भएका छन्।
63 पछि?
63 पछि जुनसुकै सरकार गठन भएको छ, कि त प्रचण्डकै नेतृत्वमा गठन भएको छ अथवा प्रचण्डको समर्थनबाट गठन भएको छ। अब यसरी यो लगभग तपाईँको 16-17 वर्षदेखि खेल्दै गर्दा प्रचण्डले व्यक्तिगत रूपमा कङ्ग्रेस र एमालेका नेताहरूको नाडी छामिसकेका छन् र कङ्ग्रेस र एमालेका नेताहरूमा रहेका स्वभावको कमजोरीलाई उसले राम्ररी बुझिसकेका छन् र त्यसलाई खेल्दैछन्। कङ्ग्रेस र एमाले अहिले जनताबाट नेतृत्व गर्नको लागि प्रमाणपत्र प्राप्त पार्टी भए पनि प्रचण्डले नेतृत्व गरिरहेका छन्। त्यसको मुख्य कारण के हो भने कङ्ग्रेस एमाले कि त मिलेर सरकार चलाउनु पर्छ अथवा ठुलो पार्टी भएको कारणले कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ अल्पमतको सरकार र बाहिर बसेर एमाले त्यसलाई सघाइदिनुपर्छ।
त्यो वेटिङ गभर्मेन्ट हुन्छ। अर्को निर्वाचनपछि एमालेलाई यदि ठुलो पार्टी बन्ने अवसर प्राप्त भयो भने त्यसपछि फेरि त्यही सिनेरियो एमाले पाउन सक्छ। यसबाट हामी यो बारम्बार 76-2 मा प्रवेश गर्नुपर्ने बाध्यकारी अवस्थाबाट पनि बाहिर निस्किनेछौँ। स्थिर सरकार बन्न नसकेको र साना दलहरूले जुन खेल्ने अवस्था पाइरहेछ त्यसबाट पनि हामी बाहिर निस्किन पाउनेछौँ र देशमा राजनीतिक स्थिरता हुनेछन्। तर यहाँ समस्या के भइदियो भने कङ्ग्रेस र एमालेको मिलेर सरकार अथवा कङ्ग्रेसको नेतृत्वलाई एमालेको समर्थनको सरकार बनाउन पनि प्रधानमन्त्रीको पदमा तोकिएकै व्यक्तिलाई अवसर दिनुपर्छ भन्ने जुन एउटा स्ट्यान्ड छ, त्यो स्ट्यान्डले परिणाम दिइरहेको छैन र त्यही कारणको फाइदा अहिले प्रचण्डले उठाइरहेछन्।
भनेको नयाँ भनेको त्यो खेलमा चाहिँ उनी माहिर देखिए होइन त?
उनले नाडी छामिसके, व्यक्तिगत आकांक्षा, व्यक्तिगत कुण्ठा यी नेताहरूमा। त्यसैले हामीले सुरुमै कुरा गर्दा यी नेताहरू जनाकांक्षा बमोजिम अपडेट भइ नरहेको जुन मैले राखेको थिएँ, अपडेट हुनु पर्यो यी नेताहरूले।
ओके, अपडेट त भएकै छैनन्, नयाँ समीकरण बन्यो सर, यसमा केही सम्भावना देख्नुहुन्छ तपाईँ कि यसमा पनि स्वार्थै देख्नुहुन्छ?
होइन, यो त केही पनि होइन। यो परिवर्तन जुन भनिरहनु भएको छ वास्तवमा यो कुनै परिवर्तन होइन, यो त सत्ताको गणितीय खेलमा थोरै उलटफेर मात्रै भएको हो। के परिवर्तन भएको छ त? कङ्ग्रेस निस्केर एमाले प्रवेश गरेको छ, त्यति परिवर्तन छ।
केही विचार सिद्धान्त त मिलेका छन् नै भन्ने छ नि त।
केही पनि परिवर्तन, केही परिवर्तन भएका छैनन्, हुनै सक्दैनन्, हुनै सक्दैन।
भनेको यसको सम्भावना केही पोजिटिभिटी केही देख्नुहुन्छ?
होइन, पोजिटिभिटी अब दुई प्रकारका पोजिटिभिटी हुन्छन्। एउटा प्राकृतिक पोजिटिभिटी हुन्छ जुन प्रकृतिले नै निर्माण गर्छ, त्यो समय सापेक्ष हुन्छ। जस्तो कोरोनाको कालखण्डमा हामी अत्यन्त जर्जर अवस्थामा पुगिसकेका थियौँ, ह्यान्ड टु माउथ, कतिजनाले भात खान नपाएर मर्ने स्थिति भइसकेको थियो। आज त्यो स्थिति छैन।
छैन।
त्यो कसैले बनाइदिएको होइन, त्यो प्राकृतिक पोजिटिभिटीले आफै प्रकृतिले रिभाइभ गर्छ नि, त्यो रिभाइभ गरेको हो। अर्को पोजिटिभिटी जुन नेतृत्वको सक्रियताबाट हामीले प्राप्त गर्नुपर्ने थियो, त्यसको सम्भावना तत्काल छैन।
अप्राकृतिक गठबन्धन हो, प्राकृतिक गराउनु पर्छ भनेको त्यही भएर यो समीकरण भएको भन्छन् फेरि।
यसमा प्राकृतिक कहाँ भएको छ? प्राकृतिक यसमा हुने सम्भावना भए त एमाले र माओवादीले मिलेर त पार्टी नै बनाइसकेका थिए, प्राकृतिक त त्यो भइसकेको थियो, किन भत्कियो त? इभन एमाले भित्रबाट माधवजी बाहिर निस्किसक्नु भएको छ। माधवजीको कम छ, बेसी छ, जे छ त्यो अर्को पाटो हो, त्यसको वेटेज फरक पाटो हो, तर एमाले बाहिर हुनुहुन्छ नि उहाँ त। अनि प्राकृतिक त त्यहाँ थियो, त्यो भत्काइयो, कसले भत्काइदियो, किन भत्कियो? प्राकृतिक त त्यसलाई चलाउनु पर्थ्यो नि। अब अहिले आएर यो प्राकृतिक होइन त्यो प्राकृतिक हो भन्नु बेकार छ।
भविष्य देख्नुहुन्छ त त्यसो भए? 80मा पनि फेरि अर्को उलट पुलट हुने हो, सत्ता समीकरण फेरबदल हुने सम्भावना देख्नुहुन्छ यही अवस्थाले अहिले तपाईँले भनेको अभिव्यक्तिका?
होइन, अब अहिले हामी एकदम निम्न स्तरको गणितीय राजनीतिक खेलमा छौँ। देश अहिले एकदम निम्न स्तरको, एकदम तल्लो तहको, जहाँ कुनै सिद्धान्त विचार इत्यादि कहीँ काम गरिरहेको छैन। अब राजनीतिक नियुक्तिहरू भागबण्डा वा आर्थिक लेनदेनको आधारमा भइरहेका छन्। त्यस अवस्थामा हामी सैद्धान्तिक विचारधारा अथवा मार्गचित्रलाई एउटा दिशा लिएर जाने सम्भावना तत्काल कहीँ टाढासम्म छैन। हामी यो जुन तल्लो स्तरको लेनदेन र गणितीय खेलमा छौँ, यो त कुन रात यो फेरि भत्किन्छ, कुन बिहान हामी अर्को सरकार देख्नेछौँ, त्यसको ठेगानै छैन।
केन्द्रको राजनीति त यो भयो। जब केन्द्रको राजनीति समीकरण केही फेरबदल हुन्छ, स्वायत्त अधिकार दिएको प्रदेश संरचना, प्रदेशको सरकारमा पनि त्यही खालको उलटपुलट देखिन्छ, फेरबदल देखिन्छ। र यो नयाँ समीकरण भइसकेपछि यसमा त केन्द्रमा त ओलीले केही प्रतिशत भन्नुभयो, अब प्रदेशमा पनि स्थिरता भन्ने छैन। चाहे त्यो कोशीलाई लिनुहोस्, चाहे त्यो गण्डकीलाई लिनुहोस्, चाहे त्यो सुदूरपश्चिमलाई लिनुहोस्, यो परिवेश निर्माण भएको छ। यसलाई कसरी बुझौँ? प्रदेशमा देखिएको यो अस्थिरताले के अर्थ राख्छ र तपाईँले अघि भने जस्तो सङ्घीयता, धर्मनिरपेक्षता होइन, यो विशेष गरेर सङ्घीयताको विषयलाई जनताले हेरिराखेका छन् भन्दै गर्दा यो अस्थिरता र यो चरित्र देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस् नारायणजी, सङ्घीयता वास्तवमा मधेसले उठान गरेको र प्रवेश गराइदिएको विषय हो। यी जति स्थापित प्रमुख राजनीतिक दल छन् यी मध्ये कसैको एजेन्डामा सङ्घीयता थिएनन्। त्यसकारणले कसैले पनि सङ्घीयतालाई ओन गर्ने इच्छा देखाइरहेको छैन, कसैले पनि यसलाई एडप्ट गर्ने इच्छा देखाइरहेको छैन। सङ्घीयता एउटा यस्तो बच्चा हो जसलाई मधेसले ल्याइदिएको होइन, त्यसको एक्सेप्टेन्स केन्द्रीय राजनीतिमा हुन सकिरहेको छैन। दुर्भाग्यवश मधेस केन्द्रित दलहरू पनि राष्ट्रिय पार्टी बन्ने लोभमा सङ्घीयताको संरक्षण सम्वर्धन गर्नमा लाग्नुको सट्टा सत्ताको राजनीतिमा केन्द्रित छन्। त्यसकारणले सङ्घीयताको बच्चा अहिले लावारिस छ। अब त्यसलाई स्वायत्त शब्द प्रयोग गर्नुभयो तपाईँले, त्यो भौतिक रूपमा मात्रै स्वायत्त छ होइन। हामी 7वटा प्रदेश देखिरहेछौँ, 7वटा मुख्यमन्त्री देखिरहेछौँ, तिनको भौतिक संरचनाहरू हामी देखिरहेछौँ, कार्यालय, गाडी, फन्ड होइन। तर त्यसको राजनीतिक हैसियत छैन, त्यसले कुनै राजनीतिक निर्णय लिन सक्दैनन्। किन? त्यसको प्रमुख कारण के हो भने यी जति प्रमुख राजनीतिक दल छन्, इन्क्लुडिङ मधेस केन्द्रित, यी जति प्रमुख राजनीतिक दल छन् तिनका नेतृत्वमा नेता, तिनका अध्यक्षको लोकप्रियतालाई, त्यसको फेसलाई देखाएर यी सबै दल चलिरहेका छन्। परिणाम के छ भने कुनै पनि दलको कुनै पनि नेतालाई आफ्नो पार्टीको अध्यक्षको इच्छा विपरीत सोच्ने सम्मको अनुमति छैन।
तपाईँले अघि भन्नुभयो नि, नेताका विचार र सिद्धान्तलाई लिएर पार्टी खुल्छन् र जनता त्यसप्रति लालायित हुन्छन्, आकर्षित हुन्छन्। योजना राम्रा हुन्छन्, नीति कार्यक्रम राम्रा हुन्छन्, चाहे त्यो प्रतिपक्षीको सत्तामा आओस् अथवा सानो दल सत्तामा आओस् अथवा ठुलो दल सत्तामा आओस् अथवा नआओस्, प्रतिपक्षमै बसोस्, हामी यसो गर्छौँ भन्छ। योजना, कार्यक्रम र गफ जति पनि सुनिन्छ हामी नेताहरूको मुखबाट, नेतृत्वको मुखबाट, यो पछिल्लो समयमा यो कार्यान्वयनको पक्षलाई लिएर जनता असन्तुष्ट छन्, त्यो असन्तुष्टि पोखिराखेका छन् र नेताहरू सच्चिनुपर्छ भनेर तपाईँले अघि भनेको बेलामा अझै पनि वेट एन्ड सीमा छन् जनता। यो कार्यान्वयनको पक्ष जति बोलिन्छ, जति योजना बनाइन्छ, जति गफ लाइन्छ, त्यो कार्यान्वयनको पक्षमा नेतृत्व किन चुकिराखेको छ? के कारणले चुकिराखेको छ?
जनप्रतिनिधि हुन् यिनीहरू, जनताका इच्छा, जनताका भावना बोकेर त्यसलाई एउटा फोकस गरेर, एउटा सेन्ट्रलाइज गरेर, केन्द्रीकृत गरेर एउटा शक्ति निर्माण गरे यी नेतृत्वले, र त्यो शक्तिबाट आफू र आफ्नो दललाई स्थापित त गराए। यहाँसम्म सबै कुरा ठिक थियो, किनभने उनीहरू जनताकै विचारलाई बोकेर हिँडिरहेका थिए। पछिल्लो समयमा आएर यिनीहरूले आफ्नो विचारलाई नै जनताको विचार ठान्न थाले। परिणाम के भयो भने जनता एउटा बाटोमा छ, नेतृत्व फरक बाटोमा छ। अब यी जति नेता नेतृत्वमा बसेकाहरू आत्मप्रशंसा सुन्ने होइन, त्यसमा रमाउने यिनको एउटा स्वभाव भइसकेको अवस्था देखिन्छ र यिनका त्यस कारणले यिनको वरिपरि एउटा घेरा निर्माण भइसकेको अवस्था छ। यी सबै दलका नेताहरूलाई प्रशंसकहरूको घेरा, प्रशंसकहरूले नेताले के सुन्न चाहन्छन् त्यही सुनाइरह हुन्छन्, उनले बाहिर के भइरहेको छ सँग कुनै वास्ता राख्दैनन्। परिणामतः के हुन्छ भने जनताका इस्युजहरू, जनताका सरोकारहरूबाट राजनीतिक नेतृत्व प्राय टाढिँदै जान्छन् र अलोकप्रिय हुँदै जान्छन्।
टाढिँदै जान्छन् कि टाढा बनाइयो? म यहाँनिर प्रश्न गर्न खोजेको, आम मानिसले अब तपाईँहरू बुझ्नु भएको छ, नेताले गरेनन्, यसो गरेनन्, लेख्न त लेखेका छन् नि संविधानमा, सबै अधिकार लेखेका छन् नि, मौलिक अधिकार पनि लेखेका छन्, केन्द्रको अधिकार पनि लेखेका छन्, प्रदेशको अधिकार पनि लेखेका छन्, व्यक्तिको अधिकार, जनताको अधिकार पनि लेखेका छन्, स्थानीय अधिकार पनि लेखेको छन्। तर त्यो कार्यान्वयन गर्ने पक्ष भनेको चाहिँ राजनीति मूलनीति हो, मूलनीति त बन्यो, तर त्यसलाई कार्यान्वयन गर्ने जुन एउटा पक्ष छ, ब्युरोक्राट्स, कर्मचारी तन्त्र, त्यो परिवर्तन हुन चाहँदैन, जसका कारण अहिले जति गाली खानुपर्ने हो नेताले मात्रै खानु परेको छ, तर मेन भनेको चाहिँ ड्राइभ गर्ने भनेको चाहिँ कर्मचारीले हो, त्यो भएन। यसमा सत्यता छ सर?
हेर्नुहोस्, लगभग हरेक देशमा हरेक राष्ट्रको एउटा स्थायी सत्ता हुन्छ।
जसलाई हामी डिप स्टेट भन्छौँ। त्यसमा ब्युरोक्रेसी हुन्छ, जुडिसियरी हुन्छ, सिक्युरिटी फोर्सेस हुन्छ, इन्टेलिजेन्स हुन्छ र थोर बहुत पोलिटिसियन्स पनि, थोरै पोलिटिकल फोर्स पनि थोरै हुन्छ। यो स्थायी सत्ता राष्ट्रको मुख्य संरक्षक हुन्छ। त्यसले राष्ट्रको जुन स्थिर नीतिहरू छ त्यसमा केन्द्रित भएर त्यसले राजनीतिलाई तानेर त्यसको वरिपरि, हैन, जस्तो सेटेलाइट जस्तो अब राजनीतिलाई त्यसको वरिपरि घुमाउन खोजिरहेको हुन्छन्, त्यो सही हो। राजनीतिक नेतृत्वको मूल क्षमता, हैन, अथवा उसको सामर्थ्यको परीक्षण त्यही हुन्छ। उसले त्यो स्थायी सत्तालाई आफ्नो विचारधारा सही छ भनेर कन्भिन्स गर्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले कुनै विचारधारा ल्यायो, त्यो विचारधाराबाट राष्ट्रको अग्रगामी विकास हुन्छ, राष्ट्रले सबैले समृद्धि पाउनेछन् भन्ने कुरामा कन्भिन्स गर्न सक्नु पर्यो। फर्स्ट फेजमा हामी हेरौँ भने बहुदल भएपछि केही समय त ब्युरोक्रेसीले खुलेरै सपोर्ट गरेकै हो। 63को परिवर्तनपछि गणतान्त्रिक सरकारलाई खुलेरै सपोर्ट गरेकै हो, त्यसमा त कहीँ आपत्तिको कुरो छैन। यहाँसम्म कि जुडिसियरीले पनि प्रोटेक्ट गरिदिया हो, विभिन्न प्रकारका राजनीतिक मुद्दाहरूलाई पनि जुडिसियरीले एड्रेस गरिदिया हो सिस्टमको सपोर्टमा। तर राजनीतिक नेतृत्वले दिएका विचारधारा अथवा मार्गचित्रले परिणामै दिन सकेनन्। त्यसको कारण के हो भने हामीले संविधानमा सङ्घीयता स्वीकार गर्यौँ, तर मनमा इच्छा थिएन। त्यो त कठालो समातेर सङ्घीयता स्वीकार गर्न लगाएको जस्तो फिल भयो। त्यो मधेसको मुद्दा हो, राष्ट्रिय मुद्दा होइन। त्यसकारणले संविधानमा लेखिएका विभिन्न धाराहरूमध्ये फाइनली के लेखिएको छ भने ऐन मार्फत कार्यान्वयन गरिनेछ र 2 वर्षभित्र ऐन निर्माण गरिनेछ। यहाँ 2 वर्ष कसले भन्छ? संविधान जारी गरेर एउटा निर्वाचन सम्पन्न गरेर दोस्रो निर्वाचनको दिशामा देश अगाडि बढिसकेको छ।
अझै ऐन बनेको छैन।
ऐन बनाउने कहीँ तर्खर छैन, कोही चाहँदैन ऐन बनाउन। अब ऐन बनाएर दिन चाहनुहुन्न। यो एउटा विषयमा कहाँ कन्भिन्स भएको म देखिरहेको छु भने सत्ता नै सर्वे सर्वा, सत्ता नै अभिष्ट, सत्ता नै लक्ष्य भन्ने जुन एउटा मनोभाव विकसित भएको छ, त्यस कारणले जसरी पनि पावर ग्र्याब गरेर राख्ने आकांक्षा छ र त्यो आकांक्षाले समस्या खडा गरिरहेको के हो भने हामीले प्रेरणादायी शक्तिलाई, हामीले समाजलाई अभिप्रेरित गर्ने शक्तिलाई शासकको रूपमा पाइरहेछौँ, डन्टा लिएर दमन गरिदिने शासकको रूपमा।
तपाईँले आज साह्रै राम्रो नेतृत्व शासक भयो, जसका कारण अहिले यो असन्तुष्टि बढ्यो व्यवस्थाप्रति। खैर ठिक छ, सरकार नयाँ बनेको छ, यसको पनि केही छैन भन्दै गर्दा आरोप त यो वर्षभित्र सुशासन दिन्छु भन्दाखेरि नेतै भ्रष्टाचारको मुद्दामा जेल बस्नुपर्ने अवस्था, जनताले त नजिकबाट निहाले होलान् सर। अब चप्पल लाएर आएका नेता महल बनाएर पजेरो चढ्छन् भनेर यही अहिले टिका टिप्पणी हुने गर्छ। अहिले बनेको नयाँ शक्ति, आएको नयाँ शक्ति, विशेष गरेर अहिलेको समीकरणमा रहेको गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीको विषय निकै तातो रूपमा आइराखेको छ र कङ्ग्रेसले संसदमा अवरोध गराइराखेको छ। यो अवरोध भित्रको कूटनीति र नयाँ उदाएको शक्तिको नेतृत्वको चलाखी र सत्ताले गरेको निर्देशन, यी तिनटालाई त्यसलाई समराइज गर्दाखेरि कङ्ग्रेस ठिक, सत्तापक्ष ठिक कि नयाँ शक्ति ठिक?
अब अलि जटिल भयो यसको प्रश्न उत्तर अहिले तत्कालै आउने सम्भावना अलिक कम छ, तर पनि हामी थोरै विश्लेषण यसमा गर्न सक्छौँ। अब यो नयाँ फोर्सको जसको तपाईँ चर्चा गर्नुभयो, यो एउटा एनजिओमा काम गरेका व्यक्तिहरूलाई एक ठाउँमा एकत्रित पारेर बनाइदिएको एउटा दल हो,
बनाइदिएको कि बनेको?
बनेको बनाइदिएको एउटै हो।
ओके ओके, होइन त्यो दुईटा त फरक छ नि त।
यसमा धेरै धेरै होइन, धेरै डाइसेक्सन अहिले नगरौँ, त्यो समयले त्यसलाई क्लियर गर्नेछ।
ओके ओके ओके।
त्यो जसरी निर्माण भएर आएको छ भने त्यसको वास्तविक लक्ष्य मलाई लाग्छ अहिले हामीले देख्न सकिरहेका छैनौँ। म एउटा सानो इक्जाम्पल तपाईँलाई दिन्छु। जब यो नयाँ सरकार गठन भयो त्यस लगत्तै अर्थमन्त्री वर्षमान पुनले संसद बाहिर सेयर बजारको बारेमा एउटा टिप्पणी गर्नुभएको थियो सार्वजनिक मिडिया मार्फत। 60 लाख भन्दा बढी व्यक्ति सेयर बजारमा इन्भल्भ छन्। उहाँले आग्रह गर्नुभएको थियो, ढुक्क भएर लगानी गर्नुहोस्, जुनसुकै त्यहाँ बाधा अप्ठ्यारो छ त्यसलाई म क्लियर गर्छु, जे संशोधन गर्नुपर्छ गर्छु, लगानीकर्ताको लगानीलाई सुरक्षित पार्छु, सेयर बजारमा बुम बुम हुन्छ, एकदम लगानी गर्नुहोस्, ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभएको थियो। यति दिनसम्ममा कुनै रिजल्ट दिन सक्नु भएन, सेयर बजार ओह्रालो लागेको छ। सारा दुनियाँमा हरेक देशमा त्यो देशको सेयर बजारलाई अर्थतन्त्रको प्यारामिटर मानिन्छ। नेपालमा सेयर बजारसँग कुनै वास्ता छैन। किन गर्न सक्नु भएन? पहिला त मान्छेले के भन्थे भने कङ्ग्रेसको अर्थमन्त्री छ र गभर्नरको अलिकति झुकाउ एमालेतर्फ छ, त्यस कारणले समीकरण मिलेको छैन। अहिले अब त्यो अवस्था छैन, तर पनि सम्भव भएन। वास्तवमा के नेपालको अर्थतन्त्र नेपाली प्रशासन, नेपाली राजनीति र नेपालकै अर्थतन्त्र चलाउनेहरूले चलाइरहेछन्? होइन। आइएमएफ वर्ल्ड ब्याङ्कले चलाइरहेछ। आइएमएफ वर्ल्ड ब्याङ्कका टिमहरू आउँछन्, उनीहरूले निरीक्षणको नाममा उनीहरूले गाइडलाइन दिएर जान्छन्, तोकिएका गाइडलाइन। त्यो तोकिएको गाइडलाइनभन्दा बाहिर कसैले केही गर्न सक्दैन। हामी राजनीतिको बारेमा जतिसुकै बहस गरे पनि देशको अर्थतन्त्र नै हाम्रो नियन्त्रणमा छैन, देशको अर्थनीति नै हाम्रो नियन्त्रणमा छैन भनेपछि हामी कसरी केही गर्न सक्छौँ? आइएमएफले दिएको अर्थनीति नेपालले चलाइरहेको छ र नेपालले आफ्नो अर्थनीति नचलाएसम्म हामी नेताहरूलाई गाली गरिरहनेछौँ। और नेताहरूले पनि मलाई लाग्छ यी कुरा बुझिसके राम्ररी, किन जो कोही आए पनि उनलाई त थाहा भइहाल्छ, केही दिनमा बुझिसके उनीहरूले कि यहाँ हामी केही गर्न सक्दैनौँ, अनि उहाँहरू पनि अब ब्लेसिङ इन डिस्गाइजमा गइसके। सत्ताको आनन्द लिउँ, जति दिन छौँ त्यति दिन जति बटुल्न सक्छ त्यति बटुलौँ, जसलाई राजनीतिक नियुक्ति चाहियो, जुन नियुक्ति चाहियो त्यो नियुक्तिमा कति पाइन्छ त्यो लिउँ, फुर्सद गरौँ।
एक्लै अर्कालाई बचाउने प्रयास सत्ता पक्षमा रहँदा, प्रतिपक्षमा रहँदाखेरि चाहिँ त्यसलाई फुइल्याउने प्रयास जुन नेपाली राजनीतिमा देखिन्छ। अहिले पछिल्लो समयमा गृहमन्त्रीको हकमा चाहिँ कार्यकारी प्रमुखले, त्यसको सत्ता साझेदार सबैभन्दा ठुलो दलले न्यायाधीश बनेर निर्णय गर्ने अधिकार जस्तो देखिन्छ। के भन्नुहुन्छ यसलाई?
त्यो बडा अनौठो लाग्यो मलाई पनि। जसरी संसदभित्रै प्रधानमन्त्रीजीले क्लिन चिट दिनुभयो होइन, इभन मिडियामा हामीले देख्यौँ प्रहरी प्रमुखले पनि क्लिन चिट दिनुभयो। कुनै मन्त्री अथवा जोसुकै व्यक्ति, अहिले भारतमा केजरीवाल हिरासतमा छन्, उनले त्यहाँ छानबिन एजेन्सीमाथि आरोप लगाउँदै हाइकोर्टमा उनले मुद्दा हाले जमानतको लागि। हाइकोर्टले एउटा सानो भर्डिक्ट के दियो भने मुख्यमन्त्रीको लागि कुनै फरक कानुन बनेको हुँदैन, जस्तो आम जनताको कानुन हुन्छ त्यस्तै मुख्यमन्त्रीको लागि हुन्छ। यो कानुनको परीक्षण हुँदा राजनीतिक विषयबाट परीक्षण गरिँदैन। यहाँ कस्तो देखियो भने भ्रष्टाचार सम्बन्धी कुनै आरोप छ, ठगी सम्बन्धी कुनै आरोप छ भने त्यो फौजदारी आरोप भयो, त्यसको निराकरण फौजदारी कानुन मार्फत हुनेछ, राजनीतिक टिप्पणीले त्यसको निराकरण हुने होइन। अब हाम्रो त अब देशको प्रमुख अभियोजन पक्ष त राज्य हुने हो, राज्य जो अभियोजन पक्ष हो त्यसको कार्यकारी प्रमुखले नै क्लिन चिट दिएपछि त अब विषय नै समाप्त भइसक्यो। किन कसैले बोल्न पाउँछन् त? बोल्ने अधिकारै रहेन। हामी त बोल्ने अधिकारबाटै वञ्चित गराइएका छौँ।
ओके, अब यो भन्दै गर्दाखेरि प्रचण्डकै केन्द्रमा राजनीति घुमिराखेको छ, तपाईँ भनिराख्नु भएको छ 62-63 पछि कि त बनाइदिएका छन् कि बनेका छन्, सेन्ट्रलाइज प्रचण्ड छन्। तर पछिल्ला अभिव्यक्ति सुन्नमा आउँछ हरेक क्षेत्रमा उहाँ बोल्दै गर्दाखेरि उहाँले पहिला क्रमभङ्गता भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो, अहिले उहाँले चाहिँ उथल पुथल भन्नुहुन्छ शब्द। यो उथल पुथल शब्द नेपाली राजनीतिमा यसले के अर्थ राख्छ? उहाँले यो शब्द किन प्रयोग गरिराख्नु भएको छ? छोटो विश्लेषण गर्नुहोस् त यसको बारेमा।
उहाँले वास्तवमा मलाई लाग्छ अब उहाँको मुखबाट उहाँको भित्री जो वर्तमान परिस्थिति छ त्यो उजागर भएको मात्रै हो। पहिले उहाँ एउटा प्रगतिशील प्रेरणादायी नेता हुनुहुन्थ्यो, उहाँ क्रमभङ्ग गर्नुहुन्थ्यो, उहाँले समाजलाई एउटा गतिशील नेतृत्व दिइरहनु भएको थियो। उहाँले विभिन्न प्रकारका क्रमभङ्ग हर्डल्सहरूलाई भत्काएर उहाँ गइरहनु भएको थियो।
अगाडि बढ्नुहुन्थ्यो।
हो, समाजको लागि उहाँले सकारात्मक काम गरिरहनु भएको थियो।
ओके
अहिले उहाँ तोडफोडमा लाग्नु भएको छ। त्यसैले उहाँले आफैलाई उथलपुथल गरिरहेको भन्ने शब्द प्रयोग गर्नुभएको छ। उहाँ एउटा भललाई भत्काएर अर्को बनाउन खोज्नुहुन्छ, फेरि त्यसलाई भत्काएर अब ओलीजीले यो खरानीको ढुङ्गा उहाँको पछिल्लो
ओके, खरानीको डल्ला।
गठबन्धन खरानीको डल्ला भन्नुभएको थियो, त्यो डल्ला कसले बनाएका थिए? प्रचण्डले। अनि अहिले एमाले जोसँग गठबन्धन गरेर सरकारमा बसेका छन् त्यसले बनाएको खरानीको डल्लालाई भत्काइयो। त्यसैको नेतृत्वमा किन बसेको एमाले? जसको नेतृत्वमा बसेको थियो त्यसैको नेतृत्वमा त्यसैले बनाएको सरकारलाई, गठबन्धनलाई खरानीको डल्ला भन्यो होइन। त यो अनौठो कुरा हामी किन देखिरहेछौँ भने अहिले अब प्रचण्डजी उहाँले बाधा अड्काउलाई फुकाउनुको सट्टा भत्काउने, तोडफोड गर्नेमा आफूलाई बढी केन्द्रित गर्नुभएको छ। त्यसैले उथल पुथल गरिरहनु भएको छ।
ओके सर, अब समय अत्यन्तै कम भयो। यो मैले एक वर्षको समीक्षामा अलिकता भित्री कुरा पनि अलिकता बुझ्न चाहेको थिएँ। अब भूमिकाको हिसाबले लिएर अहिले पछिल्लो समयमा कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एस, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी, सीके राउतको जनमत पार्टी, अब यो 81 लाग्दै गर्दा र अहिलेको पोलिटिकल राजनीतिक बजारलाई हेर्दै गर्दा यो खरानीको डल्लो पनि हुन सक्छ अथवा नहुन पनि सक्छ। कङ्ग्रेस, एमाले जति पनि मैले नाम भने यिनीहरूको अब भूमिका कस्तो रहला जस्तो लाग्छ तपाईँलाई? अहिलेको त हामी देख्यौँ 80 सालमा कसको भूमिका के भयो, कहाँको पछारियो, त्यो आफ्नो ठाउँमा छ। अब कङ्ग्रेसको भूमिका के हुनेछ, एमालेको भूमिका के हुनेछ, माओवादी केन्द्रको भूमिका के हो? म प्रत्येक दलको छुट्टा छुट्टै म तपाईँसँग सर्टकटमा एन्सर चाहन्छु। कङ्ग्रेसले अब के गर्ला?
होइन, कङ्ग्रेस, एमाले र माओवादी यो तीनवटैको छुट्टा छुट्टै गरिरहनु पर्दैन। यिनको समग्रमा सत्ता प्राप्ति यिनको भूमिका रहनेछ। त्यसको लागि कहाँ भत्काउनु पर्ने, कहाँ जोड्नु पर्ने, किन यो संसद सर्वोच्चकै आदेशका कारण यो संसद 84 सम्म रहने नै छन्। र एउटा विषय के छ भने चुनाव भयो भने को फेरि फर्केर आउने छन् भन्ने कुरामा प्रश्न चिन्ह लागेको छ। त्यो त्रासको कारणले कोही पनि चुनावमा जान चाहदैन। त्यसैले जसरी भए पनि संसद रहिरहनेछन्। संसद रहिरहनेछन् भने सरकारमा बसिरहनु पर्यो, सरकारमा जो छैनन् त्यो सरकारमा छिर्नु पर्यो, त्यो प्रयास जारी रहनेछ।
कङ्ग्रेस, एमाले, माओवादी केन्द्रको राष्ट्रिय स्वतन्त्र पार्टी,
राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो निर्वाचनमा एउटा मिराकुलस ढङ्गले, चमत्कारी ढङ्गले उसको प्रवेश भयो। हालाकि मेरो विश्लेषण प्रश्न के छ भने उसले जुन चारवटा सहरमा उसको सिटहरू आएका छन् त्यो म्याक्सिमम एनजिओहरू भएको सहरहरू हुन्। अर्थात् एनजिओ कर्मीहरूको पार्टी एनजिओको सहयोगमा त्यो स्थापित भयो तत्काल। तर अब उसले आफूलाई सस्टेन गराउने कोसिस गरिरहेछ। अहिले हामी इलाममा पनि त्यही देखिरहेछौँ,
नेकपा एकीकृत समाजवादी पार्टी,
सर्भाइभलको लागि सङ्घर्षरत छ।
त्यो अझै सर्भाइभलको लागि सङ्घर्षै गर्ने हो
अब उसको आफ्नै पार्टीमा भएका नेताहरू कतिखेर को छोडेर कहाँ जान्छन्। अस्ति मैले देखेँ रामकुमारी झाँक्रीजीले ओलीजीसँगको फोटोलाई एकदम हाइलाइट गर्नुभयो
सामाजिक सञ्जालमा।
होइन।
जसपा
जसपा अब बडा दोसाँधमा छ उसको स्थिति। जसपाका नेता अथवा अध्यक्ष उपेन्द्रजी उहाँ कुनै कालखण्डमा समग्र मधेसका अविच्छिन्न राजा थिए। उहाँ समग्र मधेसलाई नेतृत्व दिएका थिए। उनले बोलेका कुरा अकाट्य हुन्थे, तर क्रमिक रूपमा उहाँले आफूलाई सङ्कुचित पार्दै जानुभयो र दुर्भाग्यवश हामीले देख्यौँ उहाँले भने पनि नभने पनि उहाँको दलले जातीय राजनीतिलाई प्राथमिकता दियो, एउटा जातीय समीकरण बनाएर जाने कोसिस गर्नुभयो र भोट ब्याङ्कको राजनीतिमा उहाँ लाग्नुभयो, जसको परिणामस्वरूप उहाँ सप्तरीमा आफ्नै गृह जिल्ला, आफ्नै गाउँ भएको क्षेत्रबाटै चुनाव हार्नुभयो र सीके राउतले चुनाव जिते। पछिल्लो समयमा कङ्ग्रेसको क्षेत्रबाट उहाँ अहिले जित्नु भएको छ, त्यो कङ्ग्रेसको क्षेत्र हो, कङ्ग्रेसले सघाइदिएर उहाँ जित्नु भएछ। उहाँको स्थिति के छ भने उहाँले आफ्नो पार्टीलाई प्रचण्डबाट कति दिनसम्म जोगाउन सक्नुहुन्छ अथवा आफूलाई,
त्यति मात्रै हो। त्यसो भए नागरिक उन्मुक्ति पार्टी, त्यसको त अझै रोचक छ।
त्यहाँ त बडा रोचक छ, त्यो त सबैले देखिरहेछन् त्यहाँ। अब त्यो पार्टीको मुख्य जन्मको मुख्य कारण नै रेशम चौधरी र रेशम चौधरीले दिएका कुराहरू हुन्। थारूहरूले कुनै पनि पार्टीमा निर्णायक भूमिका अथवा प्रमुख स्थान नपाएपछि आफ्नै एउटा पार्टी गठन गरेका हुन्। त्यो मूल आधार हो नागरिक उन्मुक्ति पार्टीको। तर पछिल्लो समयमा आएर त्यसको नेतृत्वमा बस्ने व्यक्ति अथवा उहाँकी श्रीमतीले सत्तालाई नै निर्णायक देखे, त्यो द्वन्द्व अहिले चलिरहेको छ। यदि रेशम चौधरीले पार्टीको जन्मकालिक अवस्था अथवा स्थापना हुने अवस्थाको जुन मूल कारण थियो त्यसलाई समातेर बसे भने उसले सत्ता पाए पनि नपाए पनि, उसलाई फर्काएर जेलमा लगेर राखे पनि पार्टीको अस्तित्व रहिरहनेछ।
लोसपा।
लोसपा अहिले सङ्घर्षको अवस्थामा छ। मधेसमा एउटा प्रजातान्त्रिक शक्ति त हो लोसपा, तर पछिल्लो समयमा आएर लोसपाको नेतृत्व पनि
महन्त र राजेन्द्र महतो
होइन, राजेन्द्रजी त अहिले अब त्यहाँबाट लगभग निस्केको भन्ने हुन्छ, त्यो मात्रै त्यो औपचारिक दल घोषणा नगरेको कारणले हो।
छुटी निस्किसक्नुभयो।
उहाँ एउटा अभियानमा लाग्नु भएको छ, त्यो एउटा फरक दिशा हो। महन्तजीको साथमा हामी एउटा जटिलता के देखिरहेका छौँ भने पछिल्लो समयमा उहाँ पनि एउटा सीमित घेराको भित्र अलिकति पारिनु भएको छ।
जनमत पार्टी सिके राउत,
सीके राउत त वान म्यान आर्मी हो, त्यहाँ सीके राउत नै सर्वेसर्वा हो। अब सीके राउतको लोकप्रियता अहिलेसम्म सस्टेन गरिरहेको छ। सीके राउतको पनि अब मधेसबाट उदाएको, मधेस बारेमा लेखेका विभिन्न डकुमेन्ट, विभिन्न विषयहरूको कारणले उनको राजनीति स्थापना भएको, तर उहाँलाई पनि अब राष्ट्रिय नेता बन्ने, राष्ट्रिय दल बनाउने, राष्ट्रिय छविको रूपमा आफूलाई स्थापित गर्ने एउटा भोक जागेको छ। अब त्यसले परिणाम देखाउला।
राप्रपा अबको भूमिका कस्तो होला?
राप्रपा इमान्दार हुनुपर्छ, किनभने वर्तमान सम्पूर्ण सिस्टमको विकल्प राप्रपा त हो होइन, तर राप्रपाका नेताहरू सत्तामा जानको लागि लाइन लागेर बसेका हुन्छन्, लामबन्द हुन्छन् जतिखेर पनि। अहिले पनि त्यो पार्टीभित्र ठुलो लडाको छ त्यो विषयमा। राप्रपा जब वैकल्पिक शक्तिको रूपमा आफूलाई देखाउन चाहन्छ भने उसले आफूलाई चुनाव जिते पनि नजिते पनि उसले विकल्पको रूपमा आफूलाई राख्नुपर्छ।
त्यो सम्भावना छ जुन भूमिका अहिले खेलिराखेको छ।
अब त्यो त उनको हातमा छ, त्यो त उनको हातमा छ, त्यो उनीहरूले आफ्नो हातमा त्यो कुरा बुझ्न सक्नु पर्यो। एउटा समस्या के हुन्छ भने कुनै पनि व्यक्तिको आयु सीमित हुन्छ, विचारधाराको आयु सीमित हुँदैन, होइन? बीपी कोइराला जीवित रहुन्जेल 36 सालमा बहुदल स्थापना हुन सकेन, तर बीपी स्वर्गारोहण भएपछि 46 सालमा बीपी जस्तो नेतृत्व नहुँदा हुँदै बहुदल भयो, किनभने विचार जीवित थियो। राप्रपाले विचारलाई जोगाउन सक्नुपर्छ।
ओके, समय अत्यन्तै कम भयो सर।
हजुर,
80मा हामी कुरा गरेका छौँ, अन्तिम अन्तिममा केही भन्नु छ?
होइन, नववर्षको उपलक्ष्यमा यी हाम्रा सबै नेताहरूलाई यो एउटा अन्तिम मौका छ उहाँहरूको लागि। उहाँहरू जनप्रतिनिधि बनिदिनुहोस्, जनताको विचारलाई बोकेर ल्याइदिनुहोस्, आफ्नो विचारलाई जनताको विचार नठानिदिनुहोस् र शासकको रूपमा प्रस्तुत नभएर प्रेरकको रूपमा आइदिनुहोस्, यति मात्र भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई र तपाईँ मार्फत समग्र तपाईँका दर्शकलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक देवेश झा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।